नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। परराष्ट्र मन्त्री डाक्टर आरजु देउबा भारत भ्रमणमा पुगिन्, तर अत्यन्तै अपहेलित भइन्, बदनाम भइन्, बेवास्ता भइसकेपछि लुरुक्कै लाएर घर फर्केर आएकी छन्। युरोप भ्रमणमा पुगेकी आरजु देउबा अचानक भारत पुगिन्, तर उनलाई कसैले पुछेन। प्रधानमन्त्री, विदेश मन्त्री, विदेश मन्त्रालयका अधिकारी उनैले राखी बाँधेका विजय चौथाइवालेले समेत गनेनन्। केही समय अगाडि आरजु देउबा भारत भ्रमणमा जाँदा जुन किसिमको सम्मान पाएर घिरौला जत्रो नाक बनाएका थिइन्, त्यो नाक ठसलकै भाँचिएको छ। यस्तो किन भयो? एकातिर आरजुको यो अपमान भइरहँदा अर्कोतिर राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ भित्रिएका छन् र उनलाई भव्य स्वागत भएको छ। यसको सन्देश के हुन सक्छ? भारत भ्रमणका लागि हिरिक्क हिरिक्क गरेका प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण होला? अब भारत किन ठुस्कियो? केपी ओलीको भ्रमण हुन्छ कि हुँदैन? आजको चुरो कुरोको चुरो बहसमा यो बदलिदो राजनीतिमा देखिएका यी सिनारियो सँगसँगै रवि लामिछानेमाथि भएका तीनवटा मुद्दा दायर र अब रवि लामिछानेको भाग्य भविष्य यही व्यवस्थामा अवस्था बदल्न सकिन्छ भनेर शङ्खघोष गर्ने रवि लामिछानेको हालत यही व्यवस्थाले के बनाइदियो? आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रवादी व्यक्तित्व, राष्ट्रवादी आन्दोलनका लागि राष्ट्र, नागरिक र धर्म बचाऊ भनेर निरन्तर लागिराख्नुभएका नेवार समुदायका एकजना होनहार युवा विजय खड्गीसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। उहाँहरू एउटा भीषण आन्दोलनको शङ्खघोष गर्दै देशमा आमूल परिवर्तन ल्याउने तयारीमा हुनुहुन्छ। कहाँ के हुँदैछ, के पाक्दैछ, विजय खड्गीसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। विजयजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश सर।
मैले पृष्ठभूमिमा जे जति कुरा भने यसले के सङ्केत गर्छ? मुलुक साँच्चीकै अप्ठ्यारोमा छ। मुलुकको अप्ठ्यारो स्थितिमा तपाईँहरू के गर्दै हुनुहुन्छ? यो जाडोमा घाम तापेर बस्नु भएको छ, यो जाडोमा सिरक ओढेर बस्नु भएको छ, अथवा साँच्चीकै मुलुकको लागि चिन्ता गरेर के गर्दै हुनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला बारम्बार मेरो उमेशजीले मलाई फुलफुलायो भन्नुहुन्छ। चुरो कुरोले गरेको काम र गतिविधि आजसम्म कुनै ठाउँमा कोट नलागेको र जनताको कुरा जनतालाई अथवा नेपाली बाहेक विदेशीलाई सुनाउने चुरो कुरोले जुन काम गर्नुभएको छ त्यसको लागि सुरुवातमा विजय खड्गीको तर्फबाट या नेपालीको नागरिकको हिसाबले एउटा मैले धन्यवाद दिन चाहन्छु उमेशजीलाई। अब सबभन्दा पहिला आर्जुकै कुरा निकाल्नुभयो, इन्डिया भ्रमणको हो। इन्डिया भ्रमण किन गयो भन्ने कुरा मैले बोल्नु पर्ला जस्तो लागेन। किन भन्दाखेरि आर्जु राणा एउटा देशको परराष्ट्र मन्त्री, परराष्ट्र के भन्दाखेरि देशको लागि भएका समसामयिक विषयमा छलफल गर्नुको लागि कसैले बोलामा जाने या दुई देशको बिचमा छलफलको लागि भूमिका खेल्ने, नेपाली भाषामा अब जग्गाको काम गर्नलाई दलाल भन्छन्, इङ्ग्लिसमा एजेन्ट भन्छन्, होइन? अब यो सरकारमा बस्दाखेरि के भन्दाखेरि परास्त हुँदो रहेछ कि यो हँसिलो कुरा है। अब जग्गा दायाँ बायाँ मिलाउनलाई दलाल भन्छन्, होइन? तपाईँको यताउति जग्गा यताउति गर्नलाई दलाल, इङ्ग्लिसमा एजेन्ट, सरकार ब्रोकर।
अझ ब्रोकर पनि
त्यसमा चाहिँ के भयो भनेदेखि सरकारमा बसेपछि चाहिँ परास्त रे, नामै परास्त भनेको छ, त्यसले राष्ट्र कहाँ बनाउँछ? नामै परास्त के, परास्त भने के हो?
परराष्ट्र,
परराष्ट्र,
विदेश मन्त्रालय,
विदेश मन्त्रालय, प्र रा च भनेको ध्वस्त के। किन त्यो भयो भन्दाखेरि जुन परराष्ट्र मन्त्री बन्नुको लागि उसको क्षमता कति हुनुपर्छ, उसको भिजन के हुनु पर्यो, के उहाँले त्यो मन्त्री खानु लायकको हो त? एकता आफै भुटानी शरणार्थीमा मुसेको मान्छे, नेपालमा नेपालीलाई भुटानी बनाएर बेच्ने मान्छे परराष्ट्र मन्त्री भएको देश र त्यो बिचमा पनि इन्डियामा गएको एकपटक पो सम्मान हुन्छ हौ। के परराष्ट्र मन्त्री भन्दैमा इन्डियाले सधैँ सम्मान गर्नुपर्ने भन्ने छ र? इन्डिया र परराष्ट्र मन्त्रीको बिचमा भन्दा पनि केपी ओली र इन्डियाको बिचमा एउटा ठुलो द्वन्द्व छ। हामीलाई थाहा छ, एकपटक नाकाबन्दी भयो नि, कसको पालामा? केपी ओलीको पालामा। केपी ओलीको पालामा नाकाबन्दी किन भयो? केपी ओलीसँग अहमता र घमण्ड, म बाहेक यो देशमा कोही छैन भन्ने अहमता छ। तर किन भयो भन्दाखेरि आफ्नो शरीरमा भएको, म व्यवहारिक रूपमा थोरै बुझाउँछु, यो खुट्टा भाँचिसकेपछि सधैँ टेक्न सक्ने हुन्छ?
पहिलाको जस्तो बलियो हुन्छ? हुन्न। उहाँको किडनी फेरेको हुनाले उहाँ घमण्ड भयो कि उहाँ नरिसाइदिनु होला केपी बा पिनाजु, म अनेक भाषामा यसलाई अनौठो नलिनु होला। तपाईँ त साँच्चैकै व्यवहारिक रूपमा हिजो आमा बाले भनेको केस जस्तो हुने भने रगतको नाता भने जस्तो तपाईँ त महिला भइसक्यो, किडनी नै महिलाको छ, तपाईँ कसरी पुरुष हुनुभयो होइन? त्यो भएको हुनाले केपी ओली र इन्डिया कहिले पनि मिल्न सक्ने अवस्था छैन, मिल्दा पनि मिल्दैन। केपी ओलीलाई मान्दैन। किन मान्दैन भन्दाखेरि उहाँले गरेको गतिविधि देशको लागि आजसम्म पनि कुनै पनि भूमिकामा अनावश्यक तुच्छ हान्ने कथा सुनाउने बाहेक उहाँले केही पनि काम गरेको देखिँदैन। तर गऱ्यो होला, हामीले नदेखे पनि हुनसक्छ है, उहाँलाई अपमान गर्नु खोजेको होइन, सम्मानका साथ। तपाईँ यदि प्रधानमन्त्री हुने हो भने लाई 3 पटक भइसक्यो, आजसम्म तपाईँले आफैले गरेको काम आफैले बयान नगर्नु होला। जनताले भनोस् केपीले यति गरेको छ है, केपी बाले यति गरोस् भने एउटा प्रमाण होस् न। अहिले परराष्ट्र मन्त्रीले कतिवटा देश भ्रमण गरे,
युरोप हुँदै उनी भारत आइन्, तर भारतमा उनको व्यवस्था भयो।
भारतमा किन व्यवस्था भयो त? तपाईँलाई पाहुनै नबोलाइकन तपाईँ पाहुना गइसकेपछि त्यो घरमा मासु हुन्छ, अन्डा हुन्छ, नहुनु पनि सक्छ। तपाईँ जाने केही खबर नदिइकन पाहुना जाने, अनि पाहुना गइसकेपछि उसलाई खुवाएन भनेर रिसाएर हुन्छ त? खुवाउनुको लागि म यो देश जाँदैछु, हजुरहरूकहाँ आउँदैछ भन्ने एउटा सूचना त हुनु पऱ्यो नि। मै हुँ भन्ने घमण्ड देखाएर गएर हुन्छ त? त्यो घमण्ड र अहमता त्यो के को लागि गयो भने तत्काल केपी ओलीलाई इन्डिया लान सक्यो भने म टिक्न सक्छु, मैले अझै पनि परराष्ट्र पाउँछु भने उहाँले गेम खेलेको त्यो उल्टो भयो। त्यो उहाँको बदनाम होइन, मान्छेले के बुझ्नुभयो, नेपाल राष्ट्रको बदनाम भयो, नेपाली जनताको बदनाम गर्नुभयो। त्यही पनि नेपाली जनताले किन निन्दा खोलेन? अचम्म छ। गाली गर्नु चाहिँ सबैलाई आउँछ, तर गाली गरे जस्तै एकचोटि रोडमा आउनु चाहिँ किन चाहँदैनौँ? किन उहाँहरूको घर घरमा आलोचना गर्न चाहँदैनौँ? म बारम्बार भन्ने गरेका छन्, अब पार्टीका झोला भन्दा पनि, पार्टीको कार्यकर्ता भन्दा पनि नेपाली जनता भएर एकचोटि बसौँ त सबैजना, कोही पनि बेरोजगार हुँदैन। तेस्रो कुरा आयो, हँसिलो कुरा तेस्रो, यस्तो मजा गयो आयो फर्कियो अरे। रविको कुरा हेर्नु, रवि भन्ने को हो? एउटा नेपाली व्यक्ति होइन, त्योभन्दा बढी कोही छ? नेपाली व्यक्ति हो नि। त्यो एउटा भर्खर 40-42 वर्षको केटालाई हजुरबाउहरू लागि पर्न आवश्यकता छ। हजुरबाउहरू, ए नाति, हामीले नगरेको, हामीले एक सिट ल्याउनुको लागि कैयौँ मान्छे मारे, तैँले केही पनि नगरिकन त सांसद भइस्, 21 सिट ल्याइस्, जनताले मान्यो, तैँले यसरी काम गर्ने होइन, हामीलाई विरोध नगरिकन सँगै जाउँ भन्न आउँदैन। रविलाई के जेलमै थुन्नुपर्ने? अनि त्यति मात्रै हो र तपाईँको रातारात चितवनबाट पोखरा ल्याउनु पर्ने हो र? के छ यिनीहरूको स्वार्थ भन्दाखेरि रवि एकजना सिद्धिनु बित्तिकै देश सिद्धियो भन्ने कन्सेप्टमा छ, अरू नयाँ पार्टीलाई आउनै नदिने।
त्यहाँ आउनुभन्दा अगाडि नि जस्तो यिनै आर्जु देउवालै होइन, योभन्दा अगाडि भारत भ्रमणमा जाँदा प्रधानमन्त्रीदेखि लिएर विदेश मन्त्री, भारतका विदेश सल्लाह के अरे सुरक्षा सल्लाहकार अजित डोभालसम्मले त्यो शिष्टाचार भेटघाट गरेर एक प्रकारको मेसेज दिन खोजेको थियो, आर्जुलाई त अब प्रधानमन्त्री बनाउँदैछ भारतले, यो हल्ला चले हो नि। तपाईँ हामीले पनि अन्तर्वार्तामा कुराकानी गरे हो नि। 2 महिना अगाडि त्यो स्तरको सम्मान दिएको भारतले आज त्यो चुचुरोबाट खर्लपै किन खसाल्यो भन्ने छ कि कुरो।
यस्तो हो, मैले यो अपमान किन भयो भनेर मैले बिना पाहुना, बिना सूचनाको पाहुना के हुन्छ,
हिजो त्यो सम्मान, आज यो अपमान भनेको बिना सूचना नेताहरूको घर चार्दै हिँड्दाको परिणाम हो यो।
पाहुना के हुन्छ परिणाम हो। त्योभन्दा फरक के पनि छैन, योभन्दा बढी भन्नै
बोलाउँदै नबोलाएकोमा भोजमा ढुक्न गए जस्तो भयो होइन।
एकदम। हजुरलाई मेरो छोरीको बिहे, उदाहरणको लागि मेरो छोरीको बिहे सबैले कार्ड दियो, तपाईँलाई कार्ड दिएन, तपाईँ त निम्त त छैन नि। अनि निम्त नभएको ठाउँमा तपाईँ त्यत्तिकै भोज खान गएर भोज पाउँछ त? खायो होला आफ्नो पैसाले, तपाईँले वरिपरि होटेलमा खाएर घरमा चाहिँ के गर्नुभयो भने ढौ टौ गरेर म फलानाको छोरीको बिहेमा गएर आएर भनेर हुन्छ। भन्दाखेरि यो देशलाई एउटा इन्डियाले चुनौती दिएको, यो नेताहरू ठिक छैन, यो गलत छ, यिनले यो विकास केही पनि हुँदैन, इन्डियालाई चाहिने चिज उसले दिनु खोज्यो। पहिला भ्रमणमा गएर आउँदा त 4वटा एयरपोर्टको सम्झौता गर्नु खोजेको थियो नि होइन। त्यो यहाँ केही नमिलेपछि ऊ एक्लै फलाना ठाउँमा गएर फलाना ठाउँमा आएको भनेर एउटा भ्रममा पारेर उसले गर्न खोजेका।
त्यहाँभित्र पनि नेपाली जनता छ त। इन्डियामा नेपाली छैन कि इन्डियामा कोही छैनन्? यिनले सोचे होला म एक्लै हो, म जति ठुलो कोही होइन भन्नेमा लाग्यो। त्यो लागेको परिणाम हो यो देशको ठुलो दुर्भाग्य। देशलाई एकदमै इन्डियाले हेर्ने दृष्टिकोण त्यो अहिलेको बागमतीको खोला जस्तो बनाइदियो इन्डियाले। तर यो अहिले भएका सरकारलाई त्यो खोला होस्, ढल होस्, नाल होस् मतलब छैन। यिनको तर्क के भन्दाखेरि अब देशमा जसरी भए पनि हामीले गरेका भ्रष्टाचारलाई जसरी भए पनि छोपौँ भन्नेमा छ। अहिले राजा इन्डियामा छ, राजालाई कति सम्मान गर्नुभयो नेपाली जनताले? राजै भनिरहेछ, नमान्ने कति छन् तपाईँको? के जनमत सङ्ग्रह गर्ने हो र राजा ल्याउने र नल्याउनेमा? यी नेताहरूको आउँछन्, जनमत सङ्ग्रह गरौँ न। यिनलाई चाहेको छ चुनाव, खालि चुनाव। किन भन्दाखेरि आफ्नो अलिकति पैसा दिएर भोट खसाल्ने त किनेर राखेको रहेछ। त्यो बुझेका नबुझेका र बाध्यता, तिनवटा कुरा हुन्छ। एउटा जागिर खुवाएको बाध्यता, एउटा ठेक्कापट्टा दिएको बाध्यता, एउटा नचाहिने काम गर्दा पनि जेलबाट छुटाएको बाध्यता। यिन त बाँकी छन्। यिनले पनि के भनिरहेछ भने अब विद्रोह भयो भने हामी पार्टीको झन्डा बोक्दैनौँ, राष्ट्रिय झन्डा बोकेर आउँछौँ भन्ने सबै तयारीमा छन्। तर के छ भन्दाखेरि अब सबैतिर तपाईँले पनि हेर्नुभयो, तपाईँ आफै आफ्नै घरमा जाँदा पनि राजाको कति बयान गर्ने हेर्नु त, होइन? पार्टीको भन्दा राजाको बयान भयो त। त्यो भएको हुनाले अब राजालाई किन बोलायो भनेर चाहिँ अहिले मैले कतै कतै सुनेको, यो सबै दल एक ठाउँमा बसेर चाहिँ राज संस्था ल्याउनु हुन्न भनेर रातभरि नसुतिकन दौडधुपमा छ अरे, पुरै दौडधुपमा छ अरे। कसलाई कसरी मनाउने, कसलाई कसरी मनाउने, राज संस्था आयो भने हामीले गरेका पापहरू जसरी राजा चाहिँ चुप लाएर बस्न सकियो, हामी कसरी बस्ने भनेर त्यो मानसिक हस्पिटलको बौलाहरू हुन्छ नि छटपटाउने, वा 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 गर्ने, त्यसरी छटपटाएको छ अरे कि अहिले राजा इन्डिया जानु बित्तिकै। तर राजा त नियमित गइरहेको ठाउँ हो नि, नियमित गएको ठाउँमा जाँदा यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्ने के आवश्यकता छ? छ। तपाईँसँग म जहिले इन्टरभ्यू लिइरहेको छु, तपाईँ र म भेट्दाखेरि बाहिरको मान्छेलाई मुटु धड्कन त्यो ठोकाउनु पर्ने के आवश्यकता छ? त्यो भइरहेछ। त्यो भएको हुनाले देशमा छिटोभन्दा छिटो परिवर्तन हुँदैछ, छिटोभन्दा छिटो।
कस्तो खालको परिवर्तन?
यो जुन अहिले इन्डियाले चाहेको पनि म थोरै भनिदिन्छु। इन्डियाले हिन्दू राष्ट्रसहित राजालाई भुटानको राजा जस्तो बनाउन खोजिरहेछ, सेम भुटानको राजा जस्तै। तर राजाले के भनेछ नि, जनताको नासो जनतालाई दिएको, जनताकै हातबाट नासो लिएर चाहिँ म राजा हुन्छु भन्नेमा छ। विदेशीबाट दिएको राजा खान्न भनेर उहाँ अझै पनि भ्रमणमै छन् भन्दा यो नेताहरूले बुझेका छन्। तर बाहिर जनतालाई के भ्रम फैलाइदियो भने, हेर भाउ राजा अनि पहिला पञ्चायत कालमा जस्तै हुन्छ हौ, तिमीहरू तयार भएर बस भन्छ कोही, होइन? कोही के भन्छ, तिमीहरूले अहिले जति कर्मचारी भएर खाएको छ नि त्यो सबै राष्ट्रियकरण हुन्छ है भनेछन्, होइन? अर्कोलाई के भएका छन्, सिस बैङ्कदेखि लिएर विभिन्न बैङ्कमा भएको पैसाहरू अब जनताले खोजी गर्ने भयो भन्ने भयो। अर्कोलाई के भयो फेरि, अब साँच्चैकै व्यवस्था परिवर्तन भयो भने जति बिघा जग्गा किनेका, जति क्षेत्रफल जग्गा किनेका, खोला नालादेखि लिएर सबै अब पुरानै सिस्टममा आउने भयो भनेर एउटालाई टचर छ। अर्कोलाई के छ फेरि, धेरैलाई धेरै टचर छ। त्यो टचर लिनु पर्दैन, सक्छौ तिमीहरू। राजाले अहिले पनि छोडिदिएको छ, राजाले आफैले आउँछु भनिरहेका छैन, जनताले चाहेको राजा। त्यही भएर तिमीहरू सचेर काम गर्छौ, विदेशमा भएका सम्पत्तिहरू राष्ट्रियकरण गर, ट्रस्ट बनाऊ, हामी पनि दिन्छौँ, ल देश बनाऊ। होइन भने आजैबाट नेतृत्ववर्गहरूले सन्यास लिएर युवाहरूलाई दिनुको लागि तयार हुनुपर्छ। तर यही 72 सालको संविधान होइन, 2047 सालको संविधानलाई संशोधन गरी आउनुपर्छ।
अब तपाईँले यो लामो व्याख्या गरिरहँदा नि, जस्तो आर्जु देउबा नबोलाइएको घरमा अथवा नबोलाइएको भोजमा गए जसरी जाँदा यो अपमान बेहोर्नु पर्यो यहाँले भनिरहँदा, एकातिर दिल्लीमा आर्जुले यो अपमान बेहोरेका छन्, अर्को तपाईँले भनेको जस्तो नेपालगञ्जबाट लखनऊ पुगेका राजाको लखनऊमा भव्य स्वागत भएको छ, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नै भेटघाट दिएका छन्, सम्मान गरेका छन्।
हजुर, सम्मान गरे।
यो के हो सङ्केत? एकैपटक एकातिर चाहिँ यी गणतन्त्र ल्याउने दलका परराष्ट्र मन्त्रीलाई यो अपमान, अर्कोतिर हामीले राजा मिल्कायौँ भनेर जुन किसिमको उनीहरूले ढ्वाङ पिटिरहेछन् त्यो मिल्काइएको भनिएको राजालाई चाहिँ यो स्तरको सम्मान, यो दुईटालाई तुलनात्मक रूपमा हेर्दा के के सङ्केत पाइन्छ, के के बुझ्न सकिन्छ?
होइन, यो त तपाईँ जस्तो पत्रकारलाई मैले बुझाउनु पर्यो भने होइन नि, हजुरले त्यो प्रश्न त हरेक मिडियामा आइसक्यो भन्दा त्यही पनि म थोरै मेरो भाषा फरक हुनसक्छ।
होइन, आम दर्शकले बुझाउनु पर्यो तपाईँले।
राजालाई आजसम्म कुन देशमा राजाको सम्मान दिएको छैन?
यिनीहरू त अमेरिकाको त्यतै नारा जुलुस भएको छ, उतै कालो झन्डा भएको छ, जुत्ता चप्पल प्रहार।
सुन्नुहोस्, सुन्नुहोस्, त्यो म त्यही जाँदैछु। राजा जाँदाखेरि कहिले पनि राजाले 2 रुपियाँ खर्च गरेको थाहा छ तपाईँलाई? जनतालाई तेल हालेर बोलाएको थाहा छ? तर अहिलेको नेताहरूलाई आफैले भोज खुवाएर, आफैले तेल दिएर, आफैले भेला गरेको मान्छेले कालो झन्डा र जुत्ता प्रहार हुन्छन्। तर राजाको माया किन भयो? किन भयो भन्दाखेरि यो नेताहरूलाई विगतभन्दा फरक अलिकति देशमा केही भिजन भएको हो कि भनेर जनताले चुनेर पठाइयो। तर जनतालाई के गरिदियो भनेदेखि बेच्नुपर्ने बाध्य बनाए, आफ्नै छोराछोरीलाई बेच्नुपर्ने बाध्य बनाए। त्यतिले नभएर एउटा विदेशमा पठाउनुको लागि नेपालीलाई भुटानी हो भनेर नागरिकता बनाएर पठाइयो। तर अहिले पनि यति मान्छे बेचेका छन्, तपाईँको एयरपोर्टमा जाँदा हाम्रो आँसु झर्छ, हेर्नुहोस् कति पीडा छ। विदेशको कुरा सुन्नु तपाईँको मिडियामा आइरह होला। हिजो एउटा कतारमा मान्छे पिटेको हेर्नु नेपालीलाई, आफ्नो घर खेत बैङ्कमा राखेर गएका मान्छेहरूले, एकातिर छोराछोरी त्यता बिजोगमा छ, यता बाउ आमालाई बैङ्कले टर्चर दिँदै दिँदै आत्मदाह गर्नु बाध्य बनाएका छन्। कतिले दाह गर्दैछ हेर्नु, कति मिडियामा आइए, कति नदेखेको त दिनमा सायद मेरो विचारमा देखि नदेखि गरी 10 देखि 15 जनाले आत्मदाह गरिरहेछ। कोही सुसाइड गरेका छन्, कोही देखा परेन, कोही के गरेका छन्, कोही खोलातिर गएका, कोही बेपत्ता भएका छन्, होइन? यो चिजलाई सरकारले अहिले सम्मान गर्न सक्दैन भने यस्ता नालायक सरकारहरू, यो देश बिग्रेको होइन के तपाईँको, देश चलाउने राष्ट्रघातीहरू, विदेशी एजेन्टहरू, विदेशी खेतालाहरूले बिगारेको हो कि। त्यही भएर विदेशले हेर्ने दृष्टिकोण अहिले पनि राजालाई पुरानै ठाउँमा दिइरहेछ। तर राजाले चाहेको भए त्यो बेला कि यो 17,052 सालदेखि विद्रोह भएको 62-63मा 4वटा हेलिकप्टर उडाएर सरर 2-4 जना मारिदिएको भए के राजा हट्थ्यो र? तर राजाले कहिले पनि हिंसा चाहेको छैन। मै मात्रै राजा हुनुपर्छ भन्ने उहाँको मनमा छैन। तर यिनको मनमा के हो भने हामीले मिल्कायौँ, अब राजा आएदेखि हामीलाई त कुन चाहिँ डुलोमा छिराउँछ भन्ने डर मात्रै हो। त्यो डर मान्नु पर्दैन, तपाईँहरू पनि अट्न सक्नुहुन्छ। अहिले पनि मिलाउनुहोस्, तपाईँहरू प्रधानमन्त्रीको बार्गेटिङ नगर्नु। अहिले प्रधानमन्त्रीको बार्गेटिङ भइरहेछ, राजासँग बार्गेटिङ गर्ने तयारीमा छन्, को फर्स्ट प्रधानमन्त्री हुने भनेर।
राजासँग।
अब स्वतः ढङ्गले जनमत सङ्ग्रहबाट आफूलाई प्रधानमन्त्री बनाउनुपर्छ। यो नेताहरू बाहेकको हरेक चिजमा क्षमता भएका, स्वास्थ्य, शिक्षा, रोजगारको दिमाग भएका, एउटा इन्जिनियरदेखि लिएर एउटा किसानदेखि लिएर सबै राखेर जनमत सङ्ग्रह गरिदियो भने देशमा 1 देखि 2 वर्षभित्र हामीले 2046 सालमा जसरी विदेशीलाई अनुदान दिएको थिएँ, त्यो अनुदान दिने अझै पनि हामीसँग क्षमता छ। तर यो गर्नु दिँदैन, किन भन्दाखेरि विगतमा गरेका पाप कटाउनु त धेरै समस्या हुँदो रहेछ। यिनले गरेका पाप त अब कट्दै कट्दैन, तपाईँको मर्दा पनि कट्दैन कि तपाईँहरू मरेर लास खरानी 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 हुँदा पनि त्यो ढुकढुकी ढुकढुकी मैले यति पाप गरेँ भन्ने चाहिँ त्यो आरीघाटमा पनि त्यो आगोले पनि भन्ला के झिलिक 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 गरेर। त्यो भएको हुनाले राज संस्था 2047 सालको संविधान, 2072को खारिज, सङ्घीयता प्रदेश खारिज र 2047 सालको संविधानमा मैले अस्ति पनि भने, फेरि भन्छु एकचोटि, अब संविधान बनाउँदा हरेक गाउँमा, हरेक घरमा, हरेक ठाउँमा गएर सबैको पहिला कलेक्सन गर्ने, कसको योग्यता कसको क्षमता के के छ सबै लिएर संविधानमा लेखेर रोजगारसहित ग्यारेन्टी राज संस्था ल्याउने। त्यो भयो भने प्रधानमन्त्रीलाई काम गर्नु पनि सजिलो भयो, किन सबैको रोजगार भएपछि आन्दोलन के को लागि? नेपालमा भएका जल, जलविद्युत, जडीबुटी तिनटै चिज तपाईँको उत्पादन गर्ने हो भने के विदेशीसँग हामीले यो अहिले सहयोग माग्नुपर्छ? कर्मचारीलाई तलब खुवाउनु पनि सहयोग माग्नु पर्यो, कति लाज नभयो क्या।
ए बरु जनतासँग 2.75 करोड जनतासँग हामीले कर्मचारी पाल्न सकेनौँ, हाम्रो मान्छे धेरै भए, नखुवाए मलाई मार्ने भयो, त्यही भएर मैले ठाउँ ठाउँमा राखेँ, एक एक रुपियाँ सहयोग गर भन्यो भने त हामी त्यत्तिकै पैसा दिएर यिनीहरूलाई नेता बनाइदिइहाल्छौँ। किन अर्को विदेशसँग माग्ने? विदेशसँग किन माग्ने? हामी दिन्छौँ, नेताहरूलाई पैसा चाहिन्छ भने माग्नु, एक दिन मात्रै आह्वान गर्नु, करोडौँ करोड उठ्छ यिनीहरूलाई तलब खुवाउनलाई। त्यो तलब खानेहरूलाई पनि म के भन्नु, जागिर छोड्नु बरु नाङ्लो पसल खोल्नु, यस्ताको उसमा जागिर किन खानु?
तर राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ जानुभयो, त्योभन्दा अगाडि दाङ नेपालगञ्जका मन्दिरहरूमा शक्तिपीठहरूमा उहाँ जानुभयो, मान्छेको हर्षोल्लासका साथ उल्लेख्य उपस्थिति रह्यो।
कार्यक्रमहरू गरेर पुग्छ पुग्छ
म आफै पनि त्यति बेला दाङतिरै थिएँ।
एकदम।
मैले जोड्न खोजेको कुरो नि, राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ जानुभयो, तर कतिपयले कुम्भ मेलामा सरिक हुन गएको त्यो भारतको निम्तो पनि होइन, त्यहाँ कुनै राजनीतिक त्यस्तो उथलपुथल हुने र राजनीतिक भेटघाट पनि होइन, यो सामान्य हो भनिरहेछ।
होइन हजुरको
के लाग्छ तपाईँलाई? त्यो योगी आदित्यनाथको भेटघाटले फेरि अलिकति हो कि जस्तो पनि लाग्छ।
होइन, यसो हो, तपाईँ अहिले जुन चुरो कुरो मिडियाको चेयरम्यान उदाहरणको लागि तपाईँ कुनै एउटा कार्यक्रममा जाँदाखेरि तपाईँलाई सम्मान गर्ने छ कि छैन? ए चुरो कुरो टिभीको आयो है, कति सम्मान पाउनुहुन्छ। यो चुरो कुरो पैसामा बिग्ने भयो भने ए यो आयो है, यसले भ्यू बेचेर पैसा खान्छ भन्छ। हेर्नु, ती हेर्ने फरक हेर्नु। राजा हरेक वर्षको एक महिना बाहिर बसेर त्यहाँ जाने चलन त थियो नि, तर मैले अघि नै भने नि, राजा एउटा काममा गइरहेछ होइन, काम चाहिँ आफ्नो भेटघाट होला के होला। अब यहाँ चाहिँ ढ्याङ्ग्रो ठट्टी किन भन्दाखेरि योगनाथले भेटिसकेपछि अब राजा स्थापना हुने भयो। राजाले चाहेको भए 2 दिनमै हुन्छ त, विदेशीको इसारामा हुने हो भने राजा आज भोलि नै हुन्छन्।
तर भारतमै जानु भुटानमै जानु त विदेशीको इसारा त त्यहाँ पनि होला नि, किन जानु पर्यो त भने कि
होइन होइन, हजुरहरूले कसो होइन, आम नेपालीले बुझ्नुपर्ने के भन्दाखेरि मलाई जहाँ बोलाए पनि म गइरहेको छु, तपाईँले बोलाउँछ तपाईँ कहाँ गएका छौँ, मेरो विरोधीले बोलाउँदा पनि म गइरहेका छौँ, मेरो विरुद्धैमा विरोध गर्ने मान्छे भेट्दैमा के हामी हानाहान हुन्छ त? त्यो मलाई पुरै सम्पूर्णै जिम्मा दिनला हो त? होइन। हरेक कुरा होला, नेपालको विषयवस्तुमा छलफल होला, नेपाल बिग्रियो भनेर चिन्ता गरे होला।
के त्यस्तो सङ्केत पाउनु भएको छ यहाँहरूले? के कुनै त्यस्तो उथलपुथल हुँदैछ?
अब सङ्केत हामी यहाँ समय र परिस्थितिले देखाउँछ, पोलेर हुन्न। त्यो जुन हाम्रो सरकार फर्किसकेपछिको उहाँ आफै पनि बोल्नुहुन्छ होला होइन, त्यसपछि हामी त्यो विषयमा छलफल गरौँ। अहिले नै हामीले सबै खोल्नुपर्छ।
केही त्यस्तो आकस्मिक उथलपुथलको सम्भावना छ?
सम्भावना त उथलपुथल त भइसकेछ त, तपाईँ हामीले देखिसके त। माइती घर गए पनि आन्दोलन, शान्तिपाटी गए पनि आन्दोलन।
तर कुनै सफल नहुने आन्दोलन के
होइन, हजुरको कुनै एउटा सलैले घर जलाउनुको लागि कति बेर लाग्छ? पहिला त सलै कोर्नु पर्यो, त्यहाँबाट झिल्को बोल्दैछ त। त्यो घरै सिद्ध्याउनुको लागि सजिलो छैन। हिजो जस्तो हिंसा गरेर लिने हो भने त तपाईँको 4 देखि 5 दिनमा सकाउँछ, तर विदेशीको हस्तक्षेप हुन्छ। तपाईँलाई मैले खोलेरै भन्नु, अहिले नेपालमा 2000देखि 2.5 करोडसम्म पैसा खाने विदेशी एजेन्ट रहेछ, चलाइरहेछ। प्रधानमन्त्रीले बोल्नुको लागि पनि कति सोचेर बोल्नुपर्छ विदेशको विषयमा। नेपाली जनतालाई गाली गर्नु चाहिँ दायाँ बायाँ हेर्नै पर्दैन। विदेशलाई केही कुरा खोल्नुको लागि उसले हजार पटक दायाँ बायाँ घुमाउँछ, जिब्रो टोक्छन्। किनभने त्यो बोल्नु बित्तिकै है सिधै है त होइन ऊ भनेपछि सक्यो। यो त विदेशबाट बनाएका मन्त्री प्रधानमन्त्री हो नि, विदेशीको कुरा गरेर हुन्छ। अहिले त राजाले भनिरहेको के छ भन्दाखेरि जनताको नासु जनतालाई दिएको, जनताले आन्दोलन गरेर हिंसा नगरिकन ल्याउँछ भने म आएर देश सम्हाल्नु सक्छु भनिरह नि। उसले आफै आउँछु भनेको छैन, म राजा हुन्छु भने राजा त यथास्थानै छ त, छैन। एउटा सिंहदरबारमा बस्ने मान्छे, तपाईँको दरबार मार्गमा दरबारमा बस्ने मान्छे अलिकति फरक, दरबार त दरबारै छ, त्यहाँ पनि सानोतिनो घरमा त बस्ने।
भनेपछि चाल निको छैन गणतन्त्रवादीहरूको, तपाईँ त्यो भन्न चाहनुहुन्छ।
ठिक छैन, एकदम ठिक छैन। दिन दिन गइसके
तर प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जाने तयारीमा छन्, पुसको अन्तिम साता जाने भनेर त महेश बस्नेतले सार्वजनिक रूपमा बोलिदिइसके, भारत भ्रमणको तयारी छ अरे।
होइन,
अब आर्जुले यो किसिमको अपमान सहेर आइसकेपछि अथवा भारत ठुस्किसकेपछि केपी ओलीको भारत भ्रमण सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो होइन होइन, भारत गएर पनि के अस्तित्व रह्यो भने के गएर पनि अस्तित्व के रह्यो?
होइन, हिरिक्क हिरिक्क गर्दैछ नि त प्रधानमन्त्री त, तपाईँ देखिराख्नु भएको छ त।
अब के गर्नु त, उहाँको उमेरै हिरिक्कै हिरिक्क गर्ने उमेर हो त, उमेरै हिरिक हिरिक्क हुने उमेर हो त। उमेर त भर्खर 18 वर्ष गएर उमेरै हिरिक हिरिक हुने बेला भएको हो होइन। त्यो हिरिक्क कतिखेर हुन्छ त्यो समय र परिस्थितिले भन्छ। त्यो इन्डिया गएर उहाँले पाउने चाहिँ के त?
के का लागि भनिरहनु भएको छ त? म इन्डिया भ्रमणमा जाँदैछु, चीनबाट फर्केपछि विमानस्थलबाट भन्न सुरु गर्नुभएको थियो।
होइन, उहाँले यो जनतालाई राजा गइसकेपछि यिनीहरू छटपटेका, त्यहाँ केही भयो कि केही भयो कि केही भयो कि, यो वनको बाघले खानु मनको बाघले खायो कि यिनीहरूलाई। उखान सुन्नुभएको छ नि, वनमा बाघ आइरहेछ, मनमा ऊ त्यहाँ बाघ आयो बाघ आयो भनेर आफ्नो उसमा आफैले खाइरहेछ। त्यही भएर नेताहरूको अनुहार हेर्नु त अहिले हिजोको मिडियामा अनुहार हेर्नु, अहिलेको मिडियामा हेर्नु त बोल्नु पनि सास फेर्नु पनि अक्सिजन चाहिने स्थिति छ, अक्सिजन बिना बोल्न नसक्ने स्थिति। किनभने राजा त्यति जाँदा डराउँछ भने साँच्चै राजा जनताले ल्यायो भने यिनीहरू चाहिँ के हुन्छ होला तपाईँ विचार गर्नु। रोड रोडमा त्यत्तिकै मर्छ होला, सायद उनीहरू बिच घरमा पनि मर्दैन होला होइन। त्यो भयो उहाँलाई गाली गरे होइन, फेरि यो उहाँहरूले अनेक सोच्ला, केही कमी कमजोरी भयो तपाईँहरूसँग पनि म क्षमा माग्छु, फेरि जनतासँग मात्रै नेताहरूसँग, किन हजुरबाउ जस्तो मान्छे हो, गाली गर्नु त मलाई मन थिएन। मैले के भन्दाखेरि व्यक्तिगत दुश्मन होइन, देशको लागि मात्रै तपाईँहरूको शैली, तपाईँहरूको कार्यान्वयन, तपाईँहरूको भाषालाई मात्रै मैले विरोध गरेँ हो। तपाईँहरूको कुनै व्यक्तिगत स्वार्थ दुश्मन, देश जोगाउनुको लागि हामीले बोले हो। तपाईँहरूले नजाने कुराहरू हामीले बोल्न जानेको हुनसक्छ, तपाईँहरूलाई थाहा नभएको कुरा हामीलाई थाहा हुनसक्छ, तपाईँहरूलाई थाहा भएको कुरा हामीलाई थाहा नहुनसक्छ। गाली गलौज गरेको होइन, यसलाई गाली गलौज नबुझ्नु होला। अब उमेर भइसक्यो, चट्ट नाति नातिनी खेलाएर मेरो पालोमा अहिले जस्तो म उडान दिन्छु, तपाईँको फुपू जर्नेल कर्नेल सेनाहरू होइन, प्रहरीका ठुल्ठुलोहरू कमसेकम सन्यास लिएर पेन्सन खाएर आरामले नाति नातिनीले फुपू त भन्नु पाएको छ नि। अहिलेको नेताहरूले त्यो पनि नपाउला भन्ने भइसक्यो। म फुपू प्रधानमन्त्री पनि नपाउला भन्ने डर छ उहाँहरूलाई। त्यो भएको हुनाले उहाँहरूलाई मेरो सुझाव तत्कालै 2047 सालको संविधानलाई संशोधन गरी 72को खारिज गरी जनताको घर घरमा गएर एउटा सबैको मनसाई बुझेर संविधान कोर्ने हो भने तपाईँहरूको जिन्दगी अझै पनि बाँकी छ। 80 वर्षमा सिद्धिने हो भने 105 वर्ष बाँच्ने आयु पनि छ। बाँच्नुको लागि पनि उहाँहरूलाई अझै सल्लाह सुझाव दिनु
भनेपछि ओलीको भारत भ्रमण त परेको कुरा हो, भारतै बस्ने भए पनि काम छैन होइन।
छैन।
अब यिनीहरूको दिन अन्तिम भइसके भन्ने यहाँको आएको होला।
एकदम
तर तपाईँहरूको यो रोदन, यो आत्मरति त लामो समयदेखिको हो क्या, तपाईँहरूले यो भन्दै आएको।
मैले अघि पनि
तपाईँहरू एकातिर भन्नुहुन्छ, घटनाक्रम अर्कोतिर गइरहेछ।
होइन, हजुरलाई मैले अघि पनि भने त, जुन राज संस्थाको अन्त्य गर्नुको लागि 2007 सालदेखि सुरु भएको हो कि तपाईँ हामी अहिले जल्दी खाउँ जल्दी मरौँ भन्ने भएर यस्तो समस्या भएको हो कि। तपाईँले एउटा खाना पकाएर त्यो खाना पस्केर खानुलाई पनि कति टाइम लाग्छ नि त। चारचोटि सिटी लायो खाना पाक्यो, प्रेसर कुकरको त्यो ग्यास नसिद्धिन्जेल खोलिन्छ बिटको, अनि त्यो भात पस्किने बित्तिकै तपाईँले खान पायो, तातेर खान सक्दैन क्या।
खोलिँदैन।
त्यही भएर हामीले छोटो समयमा धेरै काम भएको हो। तपाईँ आफैले पनि खिच्नु भएको छ, जहाँ गए पनि राजाकै राजाकै अब जनता उठ्दैछ भन्ने त सबैको मुखले सुन्नु भएको छ नि। म व्यक्तिगत कराएर होइन, संस्थागत रूपमा तपाईँ आफैलाई पनि मनमा छ एकपटक देशमा परिवर्तन हुनुपर्छ भनेर तपाईँ पनि डरिरहनु भएको छ।
तर नि विजयजी, जस्तो तपाईँहरूले राजा राजा भन्नुहुन्छ, यो गणतन्त्र फाल्ने भन्नुहुन्छ, यो परिवर्तन विदेशीले ल्याइदिएको परिवर्तन फाल्ने भन्नुहुन्छ, यसले गर्दा जनताले दुःख पाए, रोजगारी छैन, सुरक्षा छैन, आर्थिक अभाव छ, युवाहरू देश छोड्दै भाग्दै गएका छन्, यो गणतन्त्रको उपलब्धि यही भयो भनेर तपाईँहरूले भनिरहनु भएको छ, ठिक छ। तर राज संस्था फर्केपछि अहिले जसरी सहकारी पीडितहरू रुँदै माइती घरमा आन्दोलन गरिरहेछन्, के उनीहरूको माग पुरा हुन्छ? के विदेश जाने युवाहरू जानेर खुट्टा राखेर एयरपोर्टमा प्लेन चल्नका लागि तयार छन्, ठाउँको ठाउँ रोकिन्छन्, ढलेको अर्थतन्त्र जुरुक्कै उठ्छ, बाँझो भएका गाउँ बस्तीका जग्गा जमिनमा खेतीपाती सुरु हुन्छ? के राजा नभएर यी सबै अड्केका हुन्? तपाईँले भनेको समस्या त्यो समाधान हुने भने यी सबै समस्या सकिन्छन्? तपाईँ भन्नुहोस् त।
हजुरलाई मैले सजिलोसँग अघि भने, हजुर कतै कतै दिमाग घुम्यो हो कि जस्तो लाग्यो मलाई। सबभन्दा पहिला 2047 सालको संविधानलाई संशोधन गरी जुन गाउँमा जे उत्पादन हुन्छ, जुन गाउँमा जे उत्पादन हुन्छ त्यो जुन स्थानीय सरकारले टक्क बिउ बिजन दिएर त्यो उत्पादन सामान त्यही गाउँमा बिक्री वितरण गर्ने।
त्यहाँ मान्छे हुनु पर्यो नि बिक्री वितरण गरेर खाने।
मान्छे हजुरको सुन्नुहोस्, होइन
गए मान्छे त देश छोडेर। अबको 10 वर्षमा गाउँका पहाडका बस्ती सबै खाली हुन्छ भनेर विज्ञहरू भन्न थालिसके।
होइन होइन होइन, यो विज्ञ कस्तो विज्ञ, कति वर्षको विज्ञ, विज्ञ कुनलाई विज्ञ मान्नुहुन्छ तपाईँ भन्नुहोस् त? विज्ञ कस्तोलाई मान्ने? यो विज्ञहरूको दिमाग भइदियो भए के राज संस्था फालिन्थ्यो? फालिन्थ्यो? यो विज्ञहरूको दिमाग भइदियो भए आज यस्ता नेताहरूले जथाभावी गर्न पाउँथ्यो? पाउँथ्यो? पाउँदैन। यो साँच्चैकै सल्लाहकार भनाउँदाहरू, राजाका सल्लाहकार भनाउँदाहरू, उहाँहरूले हिजो राजा फाल्ने बेलामा के हेरेर बसे? विज्ञ रे, के को विज्ञ? विज्ञ हो। तपाईँ एक पटक इन्जिनियर पास गर्नु बित्तिकै सट्टै तपाईँ इन्जिनियर हुनु त हो नि, तर तपाईँले कुन बेलासम्म काम गर्न सक्छ दिमागले? के 90 वर्षसम्म इन्जिनियरै काम गर्न सक्नुहुन्छ? 100 वर्षसम्म सक्नुहुन्छ? जब 60 कटेपछि सकिँदैन कि तपाईँको आँखाले काम गर्दैन, सानो मसिनो अक्षरै देख्दैन। अनि विज्ञ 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 होला, अबको नयाँ जेनेरेसन विज्ञलाई दिउँ न। बालेनले गरेन, गरेन। बालेनका विज्ञ छ र? बालेनका एउटा एमालेका नगरपालिकाको सचिवलाई कसरी कारवाही गरिदिनु भयो? देखा त उसले गरेन। 15 तलाको भवनमा 24 तलाको घुस खाएको त देखायो त। तर विज्ञहरू म मान्छु, त्यो पुरानो डिजाइनको विज्ञ भयो क्या, माटोको घर बनाउने विज्ञ होइन, पुरानो त्यो ट्र्याक्टरले खन्नु नपर्ने हातले खनेर मल दिने विज्ञ होइन, तपाईँको त्यो पारबाट आएको पानीलाई छानबिन गर्ने विज्ञ। अहिले त ढलबाट आउने पानीलाई छानबिन गर्नुपर्छ सर, ढलबाट आएकोलाई छानबिन गर्नु उहाँले भ्याउनुहुन्छ त? उहाँहरूको किताब र अहिलेको विज्ञको किताबै फरक छ क्या हजुर, जेनेरेसनै चेन्ज भइसक्यो। त्यो जेनेरेसन फर्काउनुको लागि हाम्रो भएको गाउँतिर जे जे उत्पादन हुन्छ त्यसलाई कृषि योग्य बनाउनु बित्तिकै देशमा बरु विदेशीहरू नेपालमा आएर रोजगार खोज्छन्। हो हमारा ये नेपाल बहुत लाइक यस आओ हरियो वन नेपालको धन भनेर टक्क तपाईँको कृषि योग्य हेर्न आउँछन्। हिजो चाइनालाई सिकाउने हामी नै होइन, हिजो अमेरिकालाई सिकाउने होइन, यिनीहरूले बक्समा उत्पादन गरिरहेको छ, हाम्रो खेत बाँझो छ। कति पीडा, मान्छेलाई गाउँमा बस्नु रहरै छैन। गाउँमा के गरिदिनु पऱ्यो भने तपाईँको ल उदाहरणको लागि एउटा जिल्लामा एउटा कलेज, एउटा स्कुल, एउटा हस्पिटल, एउटा उद्योग खोलिदिउँ न, को चाहिँ विदेश जान्छ? रोजगार दिउँ न गाउँमा। को विदेश जान्छ तपाईँको भन्नु त? स्वास्थ्य शिक्षा रोजगार ग्यारेन्टी गरिदेऊ न। त्यो ग्यारेन्टी 2047 सालको संविधानलाई संशोधन गरेर हामी बनाउँछौँ, हामी सक्छौँ न। को विदेश जान्छ? विदेशी बरु नेपालमा घुम्न आउँछ। जुन गाउँमा गए पनि ओहो यहाँ कुखुराको फार्म, ओहो यहाँ बाख्राको फार्म, ओहो यहाँ कृषि, यहाँ यो त्यहाँ यो, कति रमाइलो छ हाम्रो देश। हिमाल पहाड घुम्नु कति रमाइलो। अमेरिकामा छ तपाईँको केही साथीहरूको आमा बाबा विदेश गएका छन्, 15 दिन पनि बस्न सकेन। किन थाहा छ? जिन्दगी त्यो जेलमा बसे जस्तो रे, न कहीँ घुम्न पाउँछ रे, न मिठो खानु पाउँछ रे। नेपालमा त कमसेकम खानेकुरा त अर्ग्यानिक छ नि, त्यो विदेशीले खानु पाउँछ? पाउँछ तपाईँको? अनि नेपाललाई हेला गरेर विदेशलाई सम्मान गर्ने, यो हाम्रो के भयो नेपालीको फेसन भयो विदेश जाने फेसन। आमा बाउ मरे मरोस् होइन, तर अमेरिका नभएका, मलेसिया नभएका बाउ आमा चाहिँ गरिब भयो क्या नेपालमा। त्यो विदेश जाने चाहिँ धनीको छोरो भयो, जान नसक्ने यहाँ सम्पत्ति भएर पनि नगएको नामर्द भयो क्या अहिले। त्यो भएको भएर हामीले नेपालीलाई विदेशमा बेच्ने काम रोक्नुको लागि जबसम्म हामीले 2047 सालको संविधानलाई फर्काएर संशोधन गर्न सक्दैन, हाम्रो नेपाल नरहने स्थिति तपाईँले भने जस्तै हो। 10 वर्षपछि होइन, 3-4 वर्षमै नरहन सक्ला। नेपाल चाहिँ रहन्छ, नेपाली रहँदैन। तर नेपाली कस्तो रहन्छ भन्दाखेरि त्यही 60 कटेका विदेश जान नपाउनेहरू के, पासपोर्टमा भिसा नलाग्नेहरू।
तर हेर्नुहोस् त, नेताहरूको पछाडि आज पनि जनता भोट हालेर लागिरहेछ। बारम्बार तपाईँसँग धेरैपल्ट कुराकानी गरिसके, भर्खरको उपनिर्वाचन देखेका छौँ हामीले। रवि लामिछानेले यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भनेर घोक्रो फुकाएर बोलेको कुरा तपाईँले आजभोलि सामाजिक सञ्जालमा देख्नुहुन्छ। यही व्यवस्थाले रवि लामिछानेलाई जेल हालेको छ, जेल हिरासत पुऱ्याएको छ, त्यहाँबाट जेल हाल्ने तयारी गर्दैछ। अब के रासोपामा आस्था राख्ने मान्छेहरू परिवर्तनका सम्भाग भनेर आएका थिए, विकल्प बनेर आएका थिए, 35 वर्षदेखि लुटेर देश बर्बाद पारे भन्नेहरूले आज रवि लामिछाने बिना राजसभा पार्टीको भविष्य के होला, देशको भविष्य के होला? रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध भयो हो, के लाग्छ तपाईँलाई?
अब तपाईँ हामीले मात्रै बुझे होइन, यदि रवि लामिछानेको न्यायको लागि पोखरामा मान्छे हेर्नुहोस्, तपाईँको चौकी बाहिर रातभरि चिसोमा सुत्ने मान्छे पनि छ हो। तर रविलाई किन लग्यो भन्दाखेरि आर्जु राणालाई पुलिस पठायो भन्ने एउटा केस भयो, कैलाश सिलौलालाई समात्यो, अरू धनराज के भन्नेलाई समाउन खोज्यो। राति 12 बजे सरकार परिवर्तन भयो होइन, राति 12 बजे पक्ष र विपक्षीको एक ठाउँमा बसेर सरकार गठन गरेको होइन। यदि रविलाई त्यति नगरेको भए आज अरू हिरासतमा हुन्थ्यो कि, अरू त जेलै जान्छन्, हिरासत मात्रै होइन। रवि त अहिलेसम्म हिरासतमा मात्रै छ। तर अहिलेसम्म पनि तपाईँको छानबिन आयोगले रविसँग केही पनि भेटाएन भनिरहेछ हो। हिजो त्यही रवि गृहमन्त्री हुँदाखेरि अहिलेको आइजिपीले के भन्थ्यो, रविको केही छैन, क्लिन चिट भन्थ्यो होइन। अहिले आएर रविलाई छानबिन गर्ने होइन भन्दाखेरि यो देशको कानुनले ध्वस्त बनाइयो। देशको कानुन नफेरेसम्म केही पनि हुँदैन। देशको कानुन के छ भने नेताले राति दिउँसो बिहान बेलुका जतिखेर पनि कानुन बनाउनु पाउने अधिकार रहेछ, जनताको अधिकार खै त। तर त्यही पनि साथीहरू, मैले अघि पनि भने, बाध्यताले हिँडेका एमाले काङ्ग्रेस माओवादीका साथीहरू र सबै पार्टीका साथीहरूले एकपटक नेपाली जनता भएर नेपाल जोगाउनुको लागि जबसम्म निन्द्रा खोल्दैन तबसम्म जनताको बिचमा हानाहान गर्न लाउँछन्, कार्यकर्ताको बिचमा हानाहान गर्न लाउँछन्। नेताहरू बेलुका भयो भने तपाईँ र म अहिले भर्खर चिया खाए जस्तै चेस गरेर खाएर बस्छन्। तर अहिले यिनीहरूको पार्टी फुटेछ र काङ्ग्रेससँग पनि त्यत्तिकै एमाले माओवादी कन्ट्याक्ट भइरहन्छ हो। रासोपालाई सिद्ध्याउन खोजे किन भन्दाखेरि 6 महिनाभित्र बिना हिंसा, बिना प्रचार, बिना आन्दोलन 21 सिट ल्यायो, 84मा त 105 ल्याउने भयो नि, बहुमतै उसको हुने भयो। त्यसपछि त सबैलाई अब चाइनाले जस्तै जेल परेका मान्छेहरूलाई रिङ रोड बनाउनु दिए जस्तो बनाउनु दिन्छ कि भन्ने डर भयो कि।
तर उनको सांसद पद पनि निलम्बित भइसक्यो, राज्य व्यवस्था समितिको सदस्यबाट पनि उनलाई हटाइसके, पार्टीमा पनि कार्यवाहकहरूले जिम्मा लिइसके। अब रवि लामिछानेको राजनीति त लगभग क्लाइमेक्सतिर गएन र?
होइन, यसो हो, तपाईँको कोही व्यक्तिलाई बिना गल्ती बिना कारण तपाईँको सांसद पद खारिज गर्नु पाउँछ? सायद मैले कुन चाहिँ मिडिया न्युज 24ले हो कि कसले त्यसले यो अहिलेको संविधानको विषयमा 2067 सुन्नुहोस्,
होइन, उनको विरुद्ध त सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भइसक्यो त,
यहाँ सुन्नुहोस्, यहाँ यो सङ्गठित अपराध भन्ने के हो भनेर म बुझाउँछु। अब सङ्गठित अपराध भनेको के हो भनेर अब बुझाउँछु कि जनताले बुझ्नुपर्ने कुरा। सङ्गठित अपराध भनेको जुन भुटानी शरणार्थी बनाएर बेच्छन् त्यसलाई भन्छ। जुन एउटा अहिले चकरपोटमा पाकेटमारहरूले कन्ट्याक्ट गरेर लुट्छन् नि त्यसलाई भन्छ, रविलाई भन्दैन। किनभने रवि भने एउटा ग्यालेक्सी टिभीको चेयरम्यान मात्रै हो,
म्यानेजिङ डाइरेक्टर।
Managing director. म तपाईँकै मिडियामा आएँ, अब तपाईँ यहाँको चेयरम्यान, उदाहरण मेरो सहकारी, यो अफिस खोल्नुलाई मैले लगानी गरिदिएँ, मैले अब विभिन्न सहकारीबाट पैसा ल्याएँ होला, अब यहाँ लौ लौ 150 जना कर्मचारी छ, तपाईँलाई तलब खुवाउने जिम्मा पाउने कि नपाउने? तपाईँले तलब खुवाउनु बित्तिकै अनि मैले ल्याएको पैसा हामी दुईजनाको विवाद हुनुपर्ने कि त्यो सरकारलाई चाहिने चासो? सरकारले कसलाई समाउनु पर्यो? सहकारी पीडितको पैसा दियो भनेर मलाई समाउनु पर्ने
तर 15% सेयर त उनकै थियो नि त,
होइन। यो भ्रम हो। सेयर दिन्छु भन्यो, तपाईँले यहाँ काम गरेर म पनि दिन्छु। अहिले हरेक माओवादीको हेर्नु, काङ्ग्रेसको हेर्नु, एमालेको हेर्नु, एउटा मुद्दा मिलाइदिएको बापत कमिसन भनेर सेयर दिँदो रहेछ अहिले। अनि के यिन पनि कारवाही? त्यसमा त यो अहिले भयभरको नेताहरूको कुन चाहिँ कम्पनीमा सेयर छैन?
भनेपछि रविमाथि प्रतिशोध हो।
एक नम्बर प्रतिशत हो, एक नम्बर मात्रै होइन, हजारौँ हजारौँ म ग्यारेन्टी दिन सक्छु। किन सङ्गठित अपराध भनेकै थाहा छैन यार प्रहरीलाई। त्यहाँनिर भयो के भन्दाखेरि तपाईँको अहिलेका हरेक कर्मचारीहरू पार्टीका कार्यकर्ता बाहेक कोही छन्? देखाउनु त, एकजना देखाउनु त ल। मिडिया छन्? ल देखाउनु मलाई एकजना देखाउनु ल, नाम कितानी गर्नु तपाईँले। कर्मचारीहरू एउटा न एउटा पार्टीमा भएको छ कि छैन? त्यो भयो। सङ्गठित अपराधीमा पनि पर्दैन। शुद्धिकरणमा रविले के भन्यो भनेदेखि ठिक छ ल, 3 महिनाभित्र सहकारी पीडितहरूको पैसा विथड्र हुन्छ भने मेरो सम्पत्ति सरकारले ल्याओस्, मलाई आधी जीवन जेल हाल भनिसक्यो त। त्यसले नेताहरूले बोल्न सक्छ? भुटानी शरणार्थी बालोटारले बोल्छन्, चप्पल काट्न बोल्छन्, भुटानी शरणार्थी बोल्छन्। यिनीहरूले गरेको चाहिँ अपराध होइन।
त्यसो भए अब दुर्गा प्रसाईको कुरा गरौँ नि त। तपाईँ दुर्गा प्रसाईसँगै पनि हिँड्नुभयो, अहिले छुट्टा छुट्टै पनि हिँड्नु भएको छ होइन, अस्पताल गएर पनि भेट्नुभयो तपाईँले।
ल ठिक छ, एकदम एकदम हाम्रो आदरणीय दाइ ठिक छ,
दुर्गा प्रसाईलाई अदालतले दोषी ठहर गरेन, प्रमाण सार्वजनिक गरेको अपराधमा उनलाई पक्राउ गरेको थियो, साइबर क्राइम लगाएर उनलाई दोषी करार गरेन।
गरेन।
अनि दोषी को त? केपी ओली, 32 अर्ब लगानी गर्ने, उनको बारेमा अनुसन्धान हुनुपर्छ कि पर्दैन? दुर्गा प्रसाई त छुटे, अब दोषी को हो त यहाँ?
यहाँ सुन्नुहोस्, मलाई यस्तो कुरा चाहिँ व्यवहारिकमा दिन चाहिँ साह्रै मजा आउँछ कि एउटा घरमा उदाहरणको लागि तपाईँ र म एउटै ठाउँमा भएका होइन, अनि तपाईँ र मैले, तपाईँ सरकार पक्ष म विपक्ष, सरकारको पैसा, नेपाली जनताको उठाएको करको पैसा सर्लक्क लगाएर विदेशमा राखेको भनेर प्रमाणसहित दिँदाखेरि कारवाही नहुनु, यो जति नालायक, यो जति हाँसे होइन, हाँस्नुपर्ने आवश्यकता कहीँ छ त? प्रमाण त पुगेको भन्ने त अब देखियो त, छानबिन कसले गर्ने?
खै त छानबिन प्रधानमन्त्रीमा?
त्यही भएर त 2047 सालको संविधान संशोधन गर्नु पर्यो भनेको। यिनले कसले गर्छन्? कसले? प्रधानमन्त्री आफै, न्यायाधीश आफ्नै, अहिलेको कर्मचारीदेखि आफ्नै, हरेक ठाउँमा आफ्नै। दुइटै पार्टी तपाईँको भ्रष्टको नम्बर 1 छ त यार। नेपाली काङ्ग्रेस 2007 सालदेखि लुटेको छ हौ। कतै आक्रमण गरेर लुटेका छन्, कतै घुमेर लुटाएका छन्, कोही विदेशीलाई नाला पानी बेचेर लुटेका छन्। अनि यिनले यो साँच्चै हो भन्नु बित्तिकै सकेन। अन्तर्राष्ट्र पनि बोलेका छैनन्। अन्तर्राष्ट्रले इन्डियन च्यानलले त दियो त, केपी ओलीका 32 अर्ब डलर, 32 अर्ब नेपाली भनिरहेछ त। तर के हो भन्दा अब भयभरको ठाउँ यिनीहरूको, हजुरको 3टा गाउँ छ, 3टा गाउँमा भयभरकै आफ्नो मान्छे अनि एकजना मात्रै विरोधी मान्छे, त्यसले बोले केही लाग्छ? दुर्गा प्रसाईलाई किन समातेको भन्दाखेरि दुर्गा प्रसाईले सही सत्य काम गर्यो भन्ने डर हो। रविलाई पनि डर भएको, रवि बाहिर बस्यो भने यिनीहरू सिद्धिन्छ भन्ने थाहा छ। दुर्गालाई यति गरेन भनेदेखि अब सत्ता गयो भन्नेमा पुग्यो कि यिनीहरू। तर यिनीहरूले बुझ्यो के भन्दाखेरि दुर्गालाई हालेपछि सिद्धियो। दुर्गा त हजारौँ जन्मेका छन् नि, राजा हजारौँ जन्मेका छन्।
अब तपाईँ र मैले यो अन्तिममा म यो सोध्दैछु कि यदि समस्याको कुरा गरिरहँदा तपाईँहरू आन्दोलन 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 भनेर त लामो समयदेखि लाग्नुभयो होइन, तपाईँहरूको आन्दोलनले के गर्यो त? खै यत्रो समस्याका कुरा गर्यो, कहाँ हुँदैछ, के हुँदैछ, विशेष तयारीमा हुनुहुन्छ अरे, यहीँबाट बिट मारौँ न।
यसो सुन्नुहोस्, तपाईँ लास्ट बार तपाईँले हँसाउनुहुन्छ कि एकछिन जसरी भए पनि हँसाउनु पर्ने तपाईँलाई, पब्लिक यो नेपाली जनतालाई हँसाउनै खोज्ने रहेछ। तपाईँले इन्टरभ्यू लिँदा पनि हाँसी हाँसी लिने, अनि जाने बेलामा पनि हँसाउनु खोज्नुहुन्छ कि तपाईँ, यस्तो हँसिलो कुरा के। अब यो जुन तपाईँले भन्नुभयो नि आन्दोलन कहाँ पुग्यो, आन्दोलन कहाँ पुग्यो भनेर मैले भन्नै पर्दैन, तपाईँको तेस्रो चौथो अङ्गले त बोलिरहेछ त। कुन चाहिँ नेपालीको कानमा पुगेको छैन, कुन चाहिँ नेपाली जनताले आन्दोलन गर्ने भनेको छैनन्, तर राजा भन्ने छ त। त्यो भित्र पनि के भयो भने राजाको नाममा बिचमा केही खेल्ने खेलाडीहरू बल्ल ब्याग हटेका छन्। अब हिंसा बिनाको आन्दोलन मजाले तपाईँको हुन्छ। त्यो हिंसा विरुद्ध आन्दोलनले भएन भने त्यसपछि राज्यले आक्रमण गर्नु खोज्यो भने, राज्यले दमन गर्नु खोज्यो भने राज्यसँग प्रतिकार गर्ने मान्छेहरू तयार भएको छ, प्रतिकारमा उठिनु तयार छ। ठिक छ, अब तपाईँलाई आजै घोषणा गर्नुपर्ने छैन।
कहिलेदेखि सुरु हुन्छ?
हामीले केही दिनपछि एउटा कार्यक्रम राख्दैछौँ राष्ट्रवादीहरूको बेला 13 गते।
यो बत्तीस पुतलीमा तपाईँको टप्स होटलमा होइन, पर्सि 11 गते पत्रकार सम्मेलन छ। राजा चाहिने जति सबैलाई एकै ठाउँमा आह्वान गरेका छन्। त्यहाँ राजा चाहिने र नचाहिने छुट्टिसकेपछि आन्दोलन सुरु हुन्छ।
त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ?
हामी एकदम रेडीमा छौँ। 11 गते 1 बजे पत्रकार सम्मेलन हाम्रो वीरगञ्ज मण्डपमा ऋषि धमलाको हलमै होइन।
पत्रकार सम्मेलन,
13 गते बत्तीस पुतली बानेश्वर त्यहाँ टप्स होटेलमा हामीले कार्यक्रम राखेको छ। सबै राष्ट्रवादीहरूलाई आह्वान गर्नु म चाहन्छु। नेवाः एकता नागरिक समाज सहितको धेरै सङ्घ संस्थाहरू छन्। आउनेहरू राजा चाहिने भए, नआउनेहरू राजाको नाम बेच्ने भन्ने हामीले प्रष्ट देखाउने हामी चाहन्छौँ।
अब किता काट हुन्छ।
किता काट हुन्छ। धन्यवाद, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई मिडियालाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्दै बिदा हुन्छ। धन्यवाद।